आज चाहिँ म तपाईहरुलाई उकालो सजिलै गरी कटाउने उपाय सिकाउँदैछु। सबैजनाले ध्यान दिएर सुन्नु होला है त। सर्वप्रथम त अब हामी उकालो चढ्दाखेरि बिस्तारै एक्सिलेटर दिएर बिस्तारै क्लच छोडेर अगाडि बढ्छौँ हैन। अनि त्यसपछि यहाँ बढिसकेपछि हामी टक्कसँग यहाँ रोक्छौँ, क्लच ब्रेक है। मान्छेहरू चाहिँ प्रायः जस्तो रोक्ने बित्तिकै ह्यान्ड ब्रेकतिर जानुहुन्छ, ह्यान्ड ब्रेक चाहिँ गइहाल्ने होइन। पहिला क्लच ब्रेक थिच्ने अनि मात्रै हामीले ह्यान्ड ब्रेकलाई युज गर्ने है। अनि हामीले ह्यान्ड ब्रेक युज गरिसकेपछि एक्कासी ब्रेकलाई झ्वाट्ट नछोड्ने। झ्वाट्ट छोड्यो भने के हुन्छ भने तपाईँको कहिलेकाहीँ ह्यान्ड ब्रेक सही तरिकाले लागिरहेको हुँदैन, त्यसले गर्दा तपाईँले ब्रेक छोड्दा पछाडि आउने सम्भावना धेरै हुन्छ, त्यसले गर्दा फेल हुन्छ। हामीले चाहिँ अब बिस्तारै छोडिदिनु पऱ्यो। छोडिसकेपछि चाहिँ पछाडि हटेन भने चाहिँ अब केही गर्नु परेन है। अनि त्यसपछिबाट भनेको अनि हामीले फर्स्टमा भनेको चाहिँ हामीले एक्सिलेटर दिनु पऱ्यो है। फर्स्टमा चाहिँ हामीले एक्सिलेटर दिनु पऱ्यो, अगाडि क्लच नछोड्नु है। प्रायः जस्तो मान्छेले चाहिँ अगाडि नै क्लच छोड्छ, अगाडि क्लच चाहिँ कहिले पनि नछोड्नु। पहिला सुरु फर्स्ट भनेको चाहिँ हामीले एक्सिलेटर दिने है। एक्सिलेटर दिन चाहिँ नडराउनु होला है। पहिला सुरु हामीले एक्सिलेटर हुइँ दिन्छौँ होइन, एउटै लेभलमा दिन्छौँ। अब एउटै लेभलमा दिएपछि के हुन्छ, एउटै साउन्ड आउँछ, हुइँ गरेर साउन्ड आउँछ। अब त्यो हुइँलाई चाहिँ हामीले क्लच छोडेर चाहिँ डिफ्रेन्ट बनाउनु पऱ्यो, साउन्डलाई चाहिँ चेन्ज गर्नु पऱ्यो। जबसम्म चेन्ज हुँदैन तबसम्म हामीले क्लच छोडिरहनु पऱ्यो है। अब हामी बिस्तारै क्लच छोड्दै जान्छ, साउन्ड सुन्नु है त। ल हेर्नु, साउन्ड चेन्ज भयो हो। अब साउन्ड चेन्ज भइसकेपछि चाहिँ अब ह्यान्ड ब्रेकको पालो आयो। अब ह्यान्ड ब्रेक झार्नुभन्दा अगाडि चाहिँ हामीले अब थोरै पहिला अघिल्लोको भन्दा हल्का रेस बढाइदिने। हल्का रेस बढाइसकेपछि अनि मात्र हामीले ह्यान्ड ब्रेकलाई बिस्तारो झारेर अनि बिस्तारो क्लच छोडेर सर जानु होला है त।